पूजा शर्मासँग त फर्स्ट टाइमै हो मेरो काम गरेको र नायक अब आकाश श्रेष्ठ अब एउटा रिलेसन त भान्जा नै भनौँ।
उसलाई त चिनेको ऊ पाल्पा हुँदाखेरदेखि, म त्यति बेला मेरो बुवा पाल्पामा सरुवा भएर जाँदाखेरदेखि ऊ धेरै यङ थियो। पछि छक्क पऱ्यौँ, अरे हामी तिमी पनि भन्ने भयो, त्यो चाहिँ भयो। सो त्यही हो।
स्पोर्ट्समा धेरै अगाडि थियो हुनुहुन्थ्यो गौरी दिदी, फुटबल भलिबलमा एकदम अगाडि थियो।
फुटबल खेल्थ्यो।
अब फुटबल भलिबल खेल्ने भनेपछि त अब त्यो यङ त्यो जमानामा कस्तो फिजिक हुन्छ होला। त्यति बेला पनि म अब जिमहरू गर्थेँ, फुटबल पनि म धेरै खेल्थेँ होइन। अब आजभन्दा 40 साल अगाडिको कुरा हो। त्यो पहिलो प्रेममा मेरो इन्ट्री भयो र त्योभन्दा
अनि म पनि छक्क परेँ, अरे धिरेन शाक्य ऊ पनि आएछ भन्यो।
ज्वाइँ बनाउँदा सजिलो हुँदैछ कि छोरो बनाउँदा सजिलो हुन्छ?
अर्जुनमा त डरलाग्दो सिन थियो नि, तिमीलाई कस्तो नराम्रोसँग गाली गर्छु।
त्यो त अर्जुन त्यही त
सबभन्दा इम्पोर्टेन्ट कुरा त उसले मैले लेखेको गीतमा उसले एक्ट गरेको छ, याद छ तिमीलाई?
नमस्कार, म टङ्क बुढाथोकी। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ इन्टर 1010 नेपाल युट्युब च्यानल। हजुरहरू सबैजनाले यो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्नुहुनेछ है। Thank you so much.
Hello नमस्ते, यो हो इन्टरटेन नेपाल र म हुँ प्रभात। दाइहरू चिया खान मन लागिसकेको छ कुराकानी गर्ने क्रममा, किनभने आज सम्हालिन्छ मनको प्रेसमिट सक्ने बित्तिकै दाइहरूलाई back to back back to back मिडियाले फलो गरिरहनु भएको छ। आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सिनेमा क्षेत्रको मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, कलाकारितामा लामो समय गुजारिसक्नु भएको छ। उहाँहरूको नाममा मैले त्यही फुलबुट्टा भरेर अगाडि पछाडि केही भनिरहनु पर्छ जस्तो लाग्दैन। गौरी दी हुनुहुन्छ, धिरेन दा हुनुहुन्छ, आराम हुनुहुन्छ दुवैजना?
एकदम आराम छु।
एकदम चिसो लागिरहेछ अलिअलि।
यो जोडीलाई हामीले पर्दामा अलि अगाडिसम्म चाहिँ हेरेको, अब यो जोडी चाहिँ फेरि पर्दामा देखिँदैछ, कस्तो लागिरहेछ ती
हामी जोडी भएर चाहिँ कहिले पनि आएनौँ एकअर्काको होइन, तर एउटै सिनेमामा चाहिँ हामी धेरै कतिवटा भीष्म
सिनेमा एउटा फिल्ममा
भयो होला, भीष्म प्रतिज्ञा भयो, अर्जुन भयो,
प्रतिज्ञा पनि त्यस अर्जुन दुई तिनवटा फिल्महरूमा ऊ पनि थियो नि, के अरे जमिन पनि थियो नि, जमिन दुई चार हजुर।
जमिन हो, त्यो 4-5 वटा भयो होला, 4-5 वटा।
सँगै भेट्दा कस्तो त्यो बेलाको समय रिकल हुँदो रहेछ कि के हुन्छ?
त्यस्तो खासै हुँदैन है, हुन्छ त्यस्तो एकदम।
त्यस्तो भेट त भेट भने त्यस्तो भेट त हुँदैन होइन। अब फिल्म खेल्ने सँगै भयो भने त भेट त हुन्छ, नभयो भने यस्तो प्रेस मिटहरूमा अथवा फिल्मी प्रोग्राममा चाहिँ भेट भइरहन्छ।
त्यो पहिलाको प्रोग्राम के अरे पहिलाको सिनेमाहरू हेर्नुहुन्छ हेर्नु नि त तपाईँ?
हेर्छु, किन नहेर्नु
त्यो बेलामा जस्तै कि त्यो अर्जुन फिल्ममा पनि तपाईँहरू सासु ज्वाइँ हुनुहुन्छ नि त।
होइन। म गौरी दिदीसँग जति पनि फिल्म गरेँ एकदम यादगार राम्रो फिल्महरू मात्रै बनेको छ, जुन भीष्म प्रतिज्ञा, जमिन, अर्जुन, अर्को त एक दुईवटा नाम बिर्सेँ मैले। यो तिनवटा फिल्म त त्यति बेलाको त निकै सुपर हिट फिल्म हो यो होइन। तर अहिले पनि त्यसको गानाहरू त चलिरहेको पनि छ, फिल्महरू पनि चलिरहेको छ। त्यो फिल्महरूको मलाई बाटोमा हिँड्ने कसै फ्यानहरूले भेटे पनि यो फिल्महरू नाम लिन्छ पनि, एकदम एकदम बेस्ट फिल्म थियो, एकदम राम्रो फिल्म थियो त्यो जमानाको भनेर कि।
सम्हालिन्छ मन, जसले चाहिँ सम्हालिन्छ कहिले मन, सुदर्शन थापाले अब डिरेक्सन गर्दै हुनुहुन्छ। दाइ कतिको एक्साइटमेन्ट हुनुहुन्छ अथवा नयाँ पुस्तासँग काम गर्दै हुनुहुन्छ?
नयाँ पुस्तासँग भन्नाले अब पूजा शर्मासँग त फर्स्ट टाइमै हो मेरो काम गरेको र नायक अब आकाश श्रेष्ठ अब एउटा रिलेसन त भान्जा नै भनौँ। योभन्दा अगाडि पनि मैले काम गरिसकेको थिएँ, ब्ल्याक फिल्ममा मैले काम गरिसकेको थिएँ जुन रिलिज भइसकेको छ। र अब त्यसपछि त अब हामी क्यारेक्टर आर्टिस्टहरूमा त अब गौरी दिदी भयो, सरोजजी भयो, पुरानै हो। तर डाइरेक्टर राम्रो छ सुदर्शन थापा। त्यस्तो लभ बेस्ड भएको फिल्ममा चाहिँ कथा बस्न उहाँले चाहिँ निकै राम्रो फिल्म बनाउँछ। मैले एउटा दुईवटा फिल्म हेरेँ, मैले उहाँको फिल्म मेकिङ तरिका एकदम राम्रो छ, त्यसले पनि मलाई अलिकति लोभ्या भनौँ न। प्लस जुन रोल छ मेरो यो फिल्ममा त्यो रोलले पनि मलाई अलि म्याचिङ गर्ने खालको लाग्यो, अनि त्यो कारणले मैले हुन्छ भने मैले। तर आर्टिस्ट सिलेक्सनमा सबभन्दा लास्टमा सिलेक्सनमा परेको मै नै हुनुपर्छ। योभन्दा अगाडि मैले पासवर्ड भन्ने सुटिङ गरिरहेको थिएँ, त्यसको क्लाइमेक्सको सिनमा चाहिँ कुरा आयो मलाई, अनि स्क्रिप्ट सुने, डाइरेक्टरको नाम सुने, डाइरेक्टर नाम त सुनिरहेको थिएँ र उसको फिल्म पनि हेरिरहेको थिएँ, स्क्रिप्ट पनि म्याचिङ गरेर डाइरेक्टरसँग पनि काम गर्ने इच्छा थियो, जुऱ्यो भनौँ, सायद जुऱ्यो।
तपाईँलाई चाहिँ सिनेमाको जति पनि नेपाली सिनेमा जति पनि दर्शकहरू हेर्नुहुन्छ, ह्यान्डसम हक होइन, त्यो टाइपको हिरो भनेर चिन्नुहुन्छ होइन। अनि अहिले चाहिँ आएर अब अलिकति यङ जेनेरेसनहरू आइरहेछ होइन, उहाँहरूको चाहिँ अब ड्याडी मम्मी अथवा क्यारेक्टर आर्टिस्टमा जाँदाखेरि कस्तो लाग्दो रहेछ त्यो दिमागमा चाहिँ के के आउँदो रहेछ त्यो?
त्यस्तो खास त्यस्तो अप्ठ्यारो त्यस्तो लाग्दैन, किन एउटा समयको माग पनि हो। अब सधैँ अब हिरो नै भएर खेल्यो भने चाहिँ अब भान्जा भाइहरूको त म पालो पनि आउँदैन नि, उनीहरूलाई पनि मौका दिनुपर्छ। त्यो भइदियो भने पो फिल्म इन्डस्ट्री अलिकति वाइड भएर जान्छ नि, चलचित्र क्षेत्र वाइड भएर जान्छ। त्यो कारण त्यस्तो सोचले मैले सोचेर म अगाडि बढ्छु। अब सधैँ म हिरो नै खेल्न पाऊँ, हिरो नै म खेलिरहन्छु भन्ने मेरो त्यस्तो सोचाइ छैन। एउटा समयको माग पनि हो, अहिले फिल्म हेर्ने दर्शकहरूको माग पनि हो होइन। अब सधैँ हिरो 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 देख्यो भने त न्यू टेस्ट पनि हुँदैन नि। अब नयाँ जेनेरेसनको भाइ बहिनीहरू आयो भने त एउटा न्यू टेस्ट पनि हुन्छ दर्शकहरूलाई, त्यस्तो हिसाबले हेर्छु मैले।
दी हजुरलाई चाहिँ अब यो सिनेमामा सँगसँगै अब चाहिँ काम गर्दा चाहिँ कतिको सजिलो भइरहेछ पछिल्लो फेजमा चाहिँ?
अहिले काम गरिरहँदा बिल्कुल एकदमै कम्फर्टेबल नै फिल गरिराखेको छु र सिक्ने मौका अझ बढी पाइराखेको महसुस भएको छ मलाई।
सेकेन्ड इनिङ भन्छ नि तपाईँको त।
किनभने जहिले पनि हामीले सिक्ने भनेको कि त आफूभन्दा एकदम बुजुर्गहरूसँग हो कि आफूभन्दा सानोहरूसँग नै हो, होइन? आफ्नो समकालीन साथीहरूबाट त मैले केही पनि सिक्न सक्नुहुन्न। त्यसले गर्दाखेरि दुइटै कुरा मलाई हामी लक्की छौँ है यो अर्थमा, होइन धिरेन, कि हामीले हामीभन्दा सिनियर दाइ दिदीहरूबाट पनि हामीले धेरै कुराहरू सिक्यौँ र सिक्दै पनि छौँ। र यो अहिलेको नयाँ जेनेरेसन, यो अहिलेको चलिरहेको जेनेरेसनबाट पनि हामीले धेरै सिकिराखेका छौँ। सो नलेज बढाउने प्रक्रियामा छु म अहिले।
सरोज दा पनि हुनुहुन्छ होइन, लगभग लगभग त्यही फेरिको मान्छेहरू भेटघाट हुँदाखेरि चाहिँ कस्तो कस्तो फिलहरू आउँछ त्यो के दिमागमा केही कुराहरू आउँछ? त्यो पहिलाको सिनेमाको सुटहरूको कुरा के आउँछ कि आउँदैन?
अब कुरामा कुरा चल्यो भने मात्रै कुरा गरिने हो, होइन? होइन भने त आफ्नै सिनमा आफ्नै एक्टिङमा नै व्यस्त भइन्छ, त्यस्तो खासै हुँदैन। तर कुनै बेला अब कहिले हुन्छ नि अलिकति कुनै हुँदा नोस्टाल्जिक भइन्छ, होइन? ए है त्यो समय यस्तो थियो, त्यो चिज राम्रो थियो, त्यो चिज अब यो हामीले काम गर्दाखेरि यो प्रविधिहरू भइदिएको भए या फेरि यस्तो कुराहरू भइदिएको भए कति मजा आउँथ्यो होला, अझ कति राम्रो गीतहरू हामीले दिन सक्थ्यौँ होला, सिनहरू हामीले दिन सक्थ्यौँ होला भन्ने चाहिँ फिल हुन्छ। ती कुराहरूमा चर्चा चाहिँ हुन्छ, डेफिनेटली नहुने होइन। तर अरू
जस्तो कि धिरेन दाईलाई कति कति समयपछि भेट्नु भएको दियो हजुरले?
अस्ति कठपुतलीको सुटिङमा हाम्रो भेट त भएको थियो, तर ऊ आफ्नै काममा आएको थियो, म आफ्नै काममा थिएँ, खासै हाई हेलो बाहेक त्यति कुरा त भएन हाम्रो।
होइन, भेट त भइरहन्छ, मतलब
अब कि त त्यस्तै अब अलि लामोसँग बसेर कुरा गर्ने मौका त हामीले कहिले पाउँदै पाउँदैनौँ।
त्यस्तो पाएको छैन भेट। मैले त अघि नै पनि भने भेट त भइरहन्छ, यस्तै फिल्मी प्रोग्राम फिल्मी कार्यक्रमहरू त भेट त भइ नै रहन्छ। मतलब अब एक्टिङ गर्ने भन्ने कुरामा, अभिनय गर्ने कुरामा त फिल्ममा यदि सँगै पऱ्यो भने त झन् लामो समय नै छिटछिटै नै भेट भइरहन्छ, न त अन्य भेट हुने कार्यक्रममा त अस्ति भर्खर मात्रै पनि भेट भयो। मतलब यस्तो
बिना कारण भेट हुँदैन एक्चुली भन्ने हो भने कुनै एउटा रिजन हुनु पर्यो, होइन?
त्यस्तै कामहरू पऱ्यो भने त फोनबाट हुन्छ होइन, भेट्नै पऱ्यो भने त फोनबाट ल यस्तो यस्तो काम छ भेटौँ भन्यो भने त त्यस्तो भेट्न सकिन्छ, भेटिन्छ पनि।
हजुरले त्यो पहिलाको जमिन, त्यो अर्जुन सिनेमा भीष्म प्रतिज्ञा गर्दाखेरि त्यो बेलाको धिरेन शाक्य र अहिलेको धिरेन शाक्यमा के चेन्ज देख्नु भएको थियो?
विश्व प्रतिज्ञा
मैले त उसलाई वास्तवमा भन्यो भने केही चेन्ज नै देखेको छैन अनेस्टली। ऊ त्यो बेलामा पनि त्यत्तिकै ह्यान्डसम थियो, अहिले पनि त्यत्तिकै ह्यान्डसम थियो, ह्यान्डसम छ। उसलाई त चिनेको ऊ पाल्पा हुँदाखेरदेखि, म त्यति बेला मेरो बुवा पाल्पामा सरुवा भएर जाँदाखेरदेखि ऊ धेरै यङ थियो, त्यति बेलादेखि नै चिनेको हो नि त धिरेनलाई त, अहिलेदेखि सिनेमामा आइसकेपछि चिनेको होइन।
सम्भवतः
सो पछि ऊ पनि, म पनि आएँ, ऊ पनि आयो, केही वर्षको फरक थियो होला होइन तिमी र म।
धेरै वर्ष फरक, धेरै वर्ष थिएन।
सो पछि छक्क पऱ्यौँ, अरे हामी तिमी पनि भन्ने भयो, त्यो चाहिँ भयो। सो त्यही हो, खासै त्यो पाल्पा हुँदाखेरिदेखि नै परिचय थियो हाम्रो चाहिँ।
पर्सनली चिन्जान थियो नि हजुर?
थियो।
हजुर हजुर हजुर,
म फिल्म लाइनमा आउनुभन्दा अगाडिदेखि नै मैले चिनजान थियो, किनभने गौरी पनि पाल्पा, म पनि पाल्पामा थिएँ।
हामी
सम्भवतः मेरो विचारमा 30-32 साल अगाडि कुरा हुनुपर्छ यो।
बिल्कुल बिल्कुल, 40-41 सालतिर कुरा होला।
त्यो बेलामा हजुरहरू कति, त्यो बेलामा के टिनेजै हुनुहुन्थ्यो कि हजुर?
त्यो 40 वर्ष अगाडि कुरा भनेपछि अब अन्दाज लगाउने त सकिन्छ नि, अन्दाज त त्यसै पनि लगाउन सकिन्छ नि।
हो, बिल्कुल बिल्कुल हो। म ऊभन्दा सिनियरै हो होइन। ऊ चाहिँ हाम्रो भाइ जेनेरेसनको केटाहरू थियो कि उनीहरू भर्खरको अब एकदम टिनेजहरू नै थियो, राजुहरूकै जेनेरेसन त हो नि तिमी होइन। अन्त हामीभन्दा भाइ जेनेरेसनको भाइ थियो।
दाइ त्यो बेलामा देखिनु भएको गौरी तपाईँको नजरमा त्यो बेलामा आउँछ मानस पटलमा अहिले? त्यो
अब किन नहुनु, स्पोर्ट्समा धेरै अगाडि थियो हुनुहुन्थ्यो गौरी दिदी, फुटबल भलिबलमा एकदम अगाडि थियो।
फुटबल खेल्थ्यो।
अब फुटबल भलिबल खेल्ने भनेपछि त अब त्यो यङ त्यो जमानामा कस्तो फिजिक हुन्छ होला। अब त्यति बेला पनि म अब जिमहरू गर्थेँ, फुटबल पनि म धेरै खेल्थेँ होइन। अब आजभन्दा 40 साल अगाडि कुरा, अब त्यो त अब त्यसै पनि इमेजिन गर्न सकिन्छ नि कस्तो थियो कस्तो थिएँ भन्ने कुरा त होइन।
यङ बेलामा चाहिँ अब नजिकै साथी भएपछि कहिलेकाहीँ मनमुटाव भएको पनि तपाईँहरू त्यस्तो मनमुटाव हुने गरी त्यो क्लोज थियो कि थिएन?
ए त्यस्तो होइन, त्यस्तो किसिम थिएन, त्यस्तो थिएन।
त्यस्तो मनमुटाव त भएन।
थाहा थियो, मतलब ऊ धिरेन हो, भाइ हो भन्ने थाहा थियो, ऊ हो फलाना भन्ने थाहा, जस्तो उसलाई पनि गौरी दी भन्ने थाहा थियो, त्यसरी थाहा थियो। त्यो एकदम धेरै त्यो ऊ पनि थिएन।
तर फिल्म लाइनमा म यसरी आउँछु फेरि यसरी सँगै काम गरिन्छ त्यो कुरा त्यति बेला थाहा थिएन।
त्यो चाहिँ त्यो थिएन,
त्यो थाहा थिएन। म फिल्म लाइन आउँछु भन्ने सोचेको पनि थिएन त्यति बेला। अब होइन, त्यो 40 वर्ष अगाडि चञ्चलै थिएँ म, स्पोर्ट्समा धेरै थिएँ।
नौले सोचेको थिएन मैले।
अब भनौँ न फिल्म लाइनमा गरिदियो भने फिल्म लाइनमा आउँछु म पनि, फिल्म लाइन हामी सँगै जाने त हो नि भने त्यस्तो त एकअर्कालाई थाहा पनि थिएन, आउँछु भने थाहा पनि थिएन। त्यो कारणले गर्दाखेरि त्यस्तो नजिक यस्तो मनमुटाव पनि थिएन कि। अनि एकैचोटि त्यसपछि ग्याप, समय अलिकति ग्याप भयो। अनि मभन्दा अगाडि अब गरिदियो फिल्म लाइनमा आउनुभयो, अलिकति पछाडि म फिल्म लाइनमा इन गरेँ।
त्यो के भुमरी हो कि के हो? होइन, के थियो?
मेरो पहिलो प्रेम,
पहिलो प्रेम, पहिलो प्रेम थियो हो।
मेरो पहिलो प्रेममा मेरो इन्ट्री भयो। र त्योभन्दा
अनि म पनि छक परेँ, अरे धिरेन शाक्य ऊ पनि आएछ भन्यो।
अब त्यसपछि फिल्म लाइनमा म इन्ट्री गरेपछि संजोगले भनौँ न सँगैसँगै फिल्म खेल्ने मौका पाइयो कि।
अवसर पनि पाइयो।
सदा पहिलो फिल्म भीष्म प्रतिज्ञा हुनुपर्छ।
भीष्म प्रतिज्ञा नै हो,
भीष्म प्रतिज्ञा फिल्म खेलेँ, बहुत राम्रो रोल थियो त्यसमा होइन, एकदम राम्रो रोल थियो, फिल्म पनि एकदम हिट भयो।
हो
त्यसको लगतै फेरि जमिन फिल्म प्रकाश, त्यसमा पनि राम्रै रोल थियो, त्यो फिल्म पनि एकदम चर्चामा रह्यो।
प्रकाश सामी दाईको।
र त्यसपछि आयो अर्जुन आयो, अर्जुन त अब त्यो पनि एकदम चर्चाको शिखरमै रह्यो त्यो फिल्म पनि।
अर्जुन त झन् सुपर डुपरै भइहाल्यो।
त्यस्तो यादगार फिल्महरू छ हामी दुईजनाको। र अहिले त्यो धेरै समयको ग्यापपछि फेरि अब यो फिल्म भनौँ नि,
अब यसमा
यो सिनेमा के सँगै
अब यो फिल्म अब तर धेरै हाम्रो धेरै समय ग्याप भयो। अब यो सँगै फिल्ममा काम नगरेको धेरै समय ग्यापपछि अब यो फिल्म गर्दैछु भनौँ न।
तपाईँको गौरी दिदीसँग तपाईँको सिनेमा छ भन्दा तपाईँलाई सुन्दा कस्तो लागेको थियो त्यो फर्स्ट मुभी भीष्म प्रतिज्ञा दिदीसँगको, त्यो बेलामा कस्तो लाग्यो दाइ?
अन्त खुसी लागिहाल्छ नि अब आफ्नै ठाउँमा सानो पहिला पाल्पा हुँदा एकअर्कालाई थाहा थिएन फिल्म लाइन जान्छु भनेर। अब एकैचोटि फिल्म लाइन हामी सँगै आइपुग्यो गर्दै छ भनेपछि अरे पाल्पा सँगै अब मतलब एउटा कस्तो भने
एउटा आत्मीयता त भइहाल्छ नि त्यो।
एकदम खुसी पनि लाग्ने भयो, किनभने अब सँगै खेल्थेँ हामी फुटबल भलिबल यता सँगसँगै खेल्थेँ र त्यो एकअर्कालाई फिल्म लाइन आउँछ भने थाहा थिएन।
हो,
अचानक फिल्म लाइनमा भेट्दाखेरि त खुसीको सीमा त नरहने त कुरै भएन नि।
नर्भस त हुनु भएन नि,
अनि अब अचम्म पनि लाग्ने, अब कस्तो खुसी पनि लाग्ने, अनि सबभन्दा धेरै खुसी लाग्यो कि झन् अब पहिलेदेखि चिनजान भएको मान्छेसँग सँगै काम एउटै टिममा भएर काम गर्नु पाउँदाखेरि एकदम खुसी लाग्यो कि खुसी लाग्यो। अब यदि चिन्दै नचिनेको पहिलेदेखि नचिनेको भन्दा त अब अलिकति एकअर्कालाई बुझ्न गाह्रो हुन्थ्यो नि त, टाइम लाग्थ्यो नि त।
टाइम लाग्थ्यो।
अब सब पहिल्यैदेखि अब पाल्पामा देखिरहेको, पाल्पामा खेलिरहेको, सधैँ दिनदिनै जस्तो देखिरहने खेलिरहने, अब त्यो एकैचोटि फिल्म लाइन आउँदाखेरि त्यस्तो नराम्रो अप्ठ्यारो त्यो केही पनि भएन कि, तर एकदम खुसी लाग्यो कि।
दिदी जतिवटा सिनेमा गर्नुभयो नि धिरेन दासँग दुवैजनाको, के छ यादगार दुईजनाको दिदीभाइको त्यो यादगार केही मुभमेन्टहरू सँगालेर राख्नु भएको छ? त्यो भन्न मिल्ने अलिक केही छ?
त्यस्तो त खै के के छ होला, भयो भने पनि त्यो अहिले त यादै हुँदैन
सुटिङहरूको अहिले त अलिकति बिर्से पनि, अझ बिर्से पनि। अब मेरो के अरे जमिनमा आमा भएर खेल्नुभएको थियो के अरे, भीष्म प्रतिज्ञामा आमै हो कि सासु हो?
पनि हो। त्यसमा तिमी र राजेश होइन, तिमी र राजेशजी हुनुहुन्थ्यो।
त्यसमा पनि आमै हो। अनि अर्जुनमा पनि, अर्जुनमा ज्वाइँ हो होइन, अर्जुनमा ज्वाइँ हो।
ज्वाइँ।
ज्वाइँ बनाउँदा सजिलो हुँदैछ कि छोरो बनाउँदा सजिलो हुन्छ? एउटै मान्छे होइन, फरक फरक क्यारेक्टरमा हुँदाखेरि
होइन, मलाई त मैले धेरै जस्तो राजेशजी भयो होइन, राजेशजीलाई पनि राजेशजीसँग एज अ गर्लफ्रेन्ड पनि मैले काम गरेँ होइन, भाउजू भएर काम गरेँ, आमा भएर काम गरेँ, फ्रेन्ड भएर काम गरेँ चाहनामा उहाँसँग ढुकेँ। सो त्यस्तै मेरो लागि जस्तो धिरेनसँग काम गर्दाखेरि पनि जस्तो कुनैमा छोरा कुनैमा अब ज्वाइँ, अब यसमा अब नभनौँ होइन, अब त्यस्तै विभिन्न यो त पात्र पात्र
यसमा त जोडी नै हुनुहुन्छ होला कि जस्तो लागिरहेछ
मेरो अनुभवमा त गरिदिएको के अरे कसो भने छोरा भएर खेल्नुमा गाली खाइयो, ज्वाइँ भएर खेल्नुमा सम्मान पाइयो कि, त्यो अनुभव छ कि मलाई।
पात्र
दुइटा फिल्ममा छोरा भएर खेल्दा छोरालाई गाली गर्छु नि त, तैँले काम बिगारिस्, तैँले यस्तो गरिस्, तँ यता आइज, तँ यस्तो खा उस्तो खा यस्तो।
कहाँ हुने तिम्रो र मेरो अर्जुनमा त डरलाग्दो सिन थियो नि, तिमीलाई कस्तो नराम्रोसँग गाली गर्छु नि, कहाँ सम्मान पाउनु।
त्यही त अर्जुन, त्यही त त्यही त होइन, ज्वाइँ भएर खेलेको फिल्ममा
दर्शकले।
त्यही त अर्जुनमा त हो।
अर्जुनमा म त्यसमा अलिकति नेगेटिभ पनि हुन्छु म, अन्त अलिकति पोजिटिभ प्लस नेगेटिभ हुन्छु।
अन्त त्यो नेगेटिभ
त्यो कारणले गर्दा ज्वाइँको व्यवहार अर्कै हुन्थ्यो गरिदिएको होइन, अब छोराको व्यवहार अर्कै हुन्थ्यो कि, गाली पनि खाइयो, माया पनि खाइयो होइन। जस त्यो एकदम मेमोरियल छ कि त्यो कुराहरू, एकदम सम्झना लायक दिनहरू थिए त्यो।
सबभन्दा इम्पोर्टेन्ट कुरा त उसले मैले लेखेको गीतमा उसले एक्ट गरेको छ, याद छ तिमीलाई?
मैले लन्डनमा
माया, त्यो पनि लन्डनमा हाम्रो मिलन च्याम्सले नै गर्नुभएको थियो है।
त्यो म्युजिक भिडियो, म लन्डन हुँदाखेरि म्युजिक भिडियो गर्ने
मै चकित परिराखेँ, अरे धिरेनले मलाई थाहा थिएन।
होइन मैले, अनि फेरि डाइरेक्टर यस्तो मिलन चाम्स थियो होइन, म्युजिक भिडियो म लन्डन भएको बेलामा अनि एउटा म्युजिक भिडियो चाहिँ यसो गाना सुने एकदम राम्रो लाग्यो मलाई, जगदीश समालले गाएको गीत है, एकदम मन पऱ्यो कि एकैचोटि मलाई मन पऱ्यो त्यो गाना।
हो,
सायद त्यो गाना सुनाउँदाखेरि म अमेरिका थिएँ होला, त्यहाँदेखि मिलनले मलाई मोबाइलबाट सुनाइदियो, म फेरि ब्याक टु म लन्डनै आउनेवाला थिएँ। गाना एकदम मन पऱ्यो अनि म एकैचोटि मन पऱ्यो, ल मैले यो गाना गर्छु नि। अनि दादा मन पऱ्यो तँलाई, मन पऱ्यो, गाना कसले लेखेको थाहा छ मलाई? अँ थाहा छैन भने गौरीदिदीले लेख्यो भने, ए हो र भनेपछि त त्यो गाना पहिल्यै मन परिरहेको थियो। त्यसपछि मात्रै गौरीदिदीले लेख्यो भनेपछि त अनि नगर्ने कुरै भएन। म लन्डन आइसकेपछि अनि त्यो गाना मैले एकदम राम्रोसँग सुट गरेको थिएँ। त्यो
गौरी त अब गीत पनि गाउनुहुन्छ बेला बेलामा होइन, गीत पनि लेख्नु पनि हुन्छ होइन।
कहिलेकाहीँ बाथरुम सिङ्गर।
अब यो कलाकारितामा दिदीले धेरै कुरा प्रमाणित पनि गरिसक्नु भएको छ होइन। अब दिदी अब दुर्घटनामा त पर्नु भएको छैन नि तपाईँ त्यो सिनेमाको सुटमा दाइसँग दुईजनाको?
त्यस्तो छैन, छैन छैन छैन।
हाम्रो त्यस्तो छैन है।
अर्जुनमा चाहिँ किनभने त्यो फाइटको सिन पनि थियो नि त, मुकुन्द श्रेष्ठ सायद।
हो हो, मुकुन्द है।
मुकुन्द श्रेष्ठ, मुकुन्दसँग हुँदाखेरि फाइट पनि, तर हामी अब हमालको र मेरो फाइट हुँदाखेरि त गर्दै आम साइडमा त्यो नारायणगढमा गरेको बेलामा त्यस्तो दुर्घटना त अब गर्दैछौँ। फाइटमा फाइट गर्ने भए पो अब दुर्घटना परिन्छ र उहाँले त हेर्ने मात्रै हो, छुट्याउने मात्रै हो, त्यही भएर त्यस्तो दुर्घटना परेको छैन।
ओके, फाइनली यो जोडी अब तपाईँहरू जस्तो मूर्धन्य व्यक्तित्वहरू फेरि पनि सिनेमामा सँगै देख्न पाइरहेको छ। मैले यो कुराकानी गर्नु पाउनु मेरो लागि सौभाग्यको कुरा हो। समय दिनुभयो हजुरहरूलाई thank you so much.
Thank you.
Thank you, धेरै धेरै धन्यवाद।
Thank you.